दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेन शाहसँग 1 घण्टा छलफल गरेपछि गृहमन्त्री सुदन गुरुङले दिए पदबाट राजीनामा। दुर्गा प्रसाई विरुद्ध फेरि पनि मुद्दा दर्ता, 5 वर्ष जेल सजायको गरियो माग। सदस्यता विवाद चुलिँदै शेखर गोल्छामाथि एकल निर्णयको लगाइयो आरोप। पोल्यान्ड र जर्मनी पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। सुदन किराँतीले दिए प्रलोपाको साधारण सदस्य समेत नरहने गरी राजीनामा। शङ्कर पोखरेललाई चुनौती दिँदै महेश बस्नेत र सूर्य थापाले बनाए केपी शर्मा ओलीको फोटो सहितको पोस्टर, दिए यस्तो चेतावनी। सांसदलाई रातो पासपोर्ट दिन कानुनी गाँठो फुकाउने तयारी, दलहरूबीच छलफल गर्न गरियो सुरु। उपलब्धिको जस लिए जस्तै पराजय र क्षतिको पनि जिम्मेवारी लिनुपर्छ भनी केपी शर्मा ओलीलाई विष्णु पौडेलले गरे यस्तो कटाक्ष। कम्युनिस्ट आन्दोलन खडेरीको दुबो जस्तै फेरि पनि मौलाउँछ भन्दै एमालेका नेता प्रदीप ज्ञावलीले गरे यस्तो आग्रह। देउबाको सत्य यात्रा उत्थान पतनदेखि अनुसन्धानको घेरासम्म के जेलको यात्रा गर्लान् त? यस विषयमा महत्त्वपूर्ण जानकारी। संविधान संशोधनबारे जनमोर्चाले संघीयता खारेज गर्ने र राष्ट्रिय जनावर गैडालाई बनाउने गर्यो प्रस्ताव। प्रचण्डको प्रस्ताव, वामपन्थी शक्तिहरूबीच एकता गरौँ, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकताको आवश्यकता रहेको भन्दै देशलाई निकास दिन वामपन्थी एकता आवश्यकता छ भन्दै दिए यस्तो प्रतिक्रिया। सुरक्षा निकायसँग गृहमन्त्रीले 5 घण्टा छलफल गरेपछि प्रधानमन्त्रीको सल्लाहमा दिए पदबाट राजीनामा। युवाले रोजगारी खोज्ने होइन, रोजगारी सिर्जना गर्ने हो भन्दै शिक्षा मन्त्री सस्मित पोखरेलले दिए यस्तो प्रतिक्रिया। हतारमा श्रम मन्त्री हटाइएका थिए। प्रधानमन्त्रीले गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठ्दा पनि चुप लागेर बसे भनेपछि प्रधानमन्त्री बालेन शाहको अनुरोधमा गृहमन्त्रीले दिए राजीनामा। केराका बिचौलियालाई कारवाही गर्न प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको खुल्ला पत्र। प्रधानमन्त्री बालेनसँग छलफलमा गृहमन्त्री सुदन गुरुङले के के बताएका हुन् त? यस विषयमा महत्त्वपूर्ण जानकारी। भारततर्फ लैजाँदै गरेको 160 किलो गाँजासहित 2 जना पक्राउ। राजेन्द्र लिङ्गदेनले पार्टीलाई स्वेच्छाचारी ढङ्गले चलाएको भन्दै राप्रपा नेत्रीले छाडिन् राप्रपा। संविधान संशोधनको गृह कार्यमा काङ्ग्रेस सक्रिय, सुझाव समिति छलफलमा जुट्यो, अब के कसरी अगाडि बढ्ला त? यस विषयमा महत्त्वपूर्ण जानकारी। बिचौलिया दीपक भट्टले भिरकुटीका लागि 3 अर्ब 80 करोड तिर्न बाँकी। आइजिपी र सिडिओसँग गृहमन्त्रीले 5 घण्टा छलफलमा के के दिएका थिए त निर्देशन? रवि बालेन दरारको हेडलाइनको व्यापार हो कि? 5 बुँदे व्याख्यात्मक टिप्पणी दिँदै यी नेताले दिए यस्तो प्रतिक्रिया। जेल तोडेर भागेको कर्तव्य ज्यान मुद्दाका कैदी झ्यापले मनमैजुबाट परे पक्राउ। नेकपा एमालेका सचिव महेश बस्नेतको आह्वान, चुनौतीसँग जुझ्ने एकता र जनविश्वासको पुनर्स्थापना गरौँ भन्दै गरे यस्तो सुझाव। नेपाली कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसमा झलनाथ खनालको सन्देश, गल्ती सच्याउँदै आन्दोलनलाई पुनर्निर्माण गरौँ भन्दै गरे यस्तो आग्रह। सीमा नाकामा सर्वसाधारणलाई अपराधी जस्तो व्यवहार गर्न बन्द गरिनुपर्छ भन्दै महन्त ठाकुरले गरे सरकारलाई यस्तो आग्रह। वीरगञ्जको होटलबाट लागू औषधिसहित भारतीय युवक पक्राउ। गृहमन्त्री सुदन गुरुङको विवादबारे बोले काङ्ग्रेसका सभापति गगन कुमार थापा। नेपाली कम्युनिस्ट आन्दोलनको 70 वर्ष इतिहासको विरासत, वैचारिक श्रेष्ठता र समृद्धिको संकल्प, अब कसरी अगाडि बढ्ला त कम्युनिस्ट पार्टी? यस विषयमा महत्त्वपूर्ण जानकारी। नेपाल भारत सीमामा गरिएको कडाइप्रति संसदीय समितिमा महन्त ठाकुरको विरोध। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिँदै गर्दा दिए यस्तो प्रतिक्रिया। आफूले नैतिकताको आधारमा राजीनामा दिएको गरे खुलासा। अब पूरा समाचार। प्रधानमन्त्री बालेन शाहसँग छलफल गर्न गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेका छन्। विवादित व्यवसायी दीपक भट्टसँगको साझेदारी र उनी संलग्न रहेको कम्पनीमा सेयर रहेको तथ्य सार्वजनिक भएसँगै चौतर्फी आलोचना खेपिरहेका सुदन गुरुङ प्रधानमन्त्रीसँग छलफल गर्न पुगेका छन्। यसै विषयलाई लिएर सुदन गुरुङलाई पदबाट राजीनामा दिन समेत दबाब आइरहेको छ। यस अगाडि हिजो मंगलबार मन्त्री गुरुङले प्रहरी प्रमुख, आइजिपी, गृह सचिव लगायत काठमाडौँका जिल्ला अधिकारी लगायतसँग झन्डै 5 घण्टा लामो छलफल गरेका थिए। पछिल्लो समय गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग गर्दै प्रतिपक्ष दलहरूले विभिन्न ठाउँमा विरोध समेत गर्न सुरु गरिसकेका छन्। यसै विषयलाई लिएर पनि प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङसँग कुराकानी गर्न चाहेको समेत बुझिएको छ। सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि कुराकानी गरिसकेको र यस विषयमा महत्त्वपूर्ण विषयमा अहिले पनि छलफल हुन बाँकी रहेको समेत बताइएको छ। अहिलेकै अवस्थामा गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहसँग पनि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा विशेष कुराकानी गर्न थालेको समेत बुझिएको छ। प्रधानमन्त्रीको रूपमा सबैभन्दा महत्त्वपूर्ण कुरा उनले आफ्ना मन्त्रीहरूमा लागेका सबै आरोपको खण्डन गर्नुपर्ने आवश्यकता रहेको हुनाले पनि प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीसँग केही छलफल गर्न चाहेको समेत बुझिएको छ। अहिलेको अवस्थामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ या के गर्नुपर्छ भन्ने विषयमा विशेष छलफल हुँदैछ। यता राजसभा सभापति रवि लामिछानेले भने अहिले गृहमन्त्रीले राजीनामा दिन नपर्ने, यदि विवाद अझै चुलिँदै गएको खण्डमा नैतिकताको आधारमा राजीनामा दिन बाध्य पारिएको खण्डमा राजीनामा दिनुपर्ने समेत बताएको बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले नागरिकका माग व्यवस्था गरी काङ्ग्रेस सशक्त रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। बुधबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति थापाले यस्तो चेतावनी दिएको बुझिएको छ। सरकारले कतिपय निर्णयहरू कानुन मिचेर लहरको भरमा गरिरहेको आरोप लगाउँदै उनले कसैमाथि पनि अनुसन्धान गर्न सरकारको अधिकार भए पनि अनुसन्धान गर्दा कानुनको पालना गर्नुपर्ने समेत बताएका छन्। पछिल्लो समय सरकारले आफ्ना मनमा लागेका कुराहरू गर्ने विधि र विधान मिच्ने काम गरिरहेको उनले बताएका हुन्। काङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निभाउन नसकेको हो भन्ने प्रश्नमा उनले तथ्यका आधारमा आवाज उठाउने समेत बताएका छन्। सभापति थापाले काङ्ग्रेस अराजक रूपमा प्रस्तुत नहुने भएकाले पनि आवाज कमजोर सुनिएको हुन सक्ने भए पनि तथ्यका आधारमा आवश्यक ठाउँमा आवाज उठाउने समेत स्पष्ट पारेका छन्। गृहमन्त्री सुदन गुरुङको विषयमा भने पार्टीले आधिकारिक धारणा सार्वजनिक गरिसकेको उनको भनाइ समेत रहेको छ। उनले भनेका छन्, गृहमन्त्रीको विषयमा पार्टीले जे भन्नुपर्ने हो भनिसकेको छ। साथै भदौ 23 र 24 गतेको घटना छानबिनका विषयमा पनि न्यायिक आयोग गठन गर्न सरकारलाई माग गर्न पनि थापाले बताएका छन्। 15औं महाधिवेशनबाट पार्टी एक ढिक्का भएर अगाडि जाने समेत उनले दावी गरेका छन्। 15औं महाधिवेशनबाट को सभापति बन्छ भन्ने विषयमा अहिले नै स्पष्ट नभए तापनि पार्टी 15औं महाधिवेशन पछाडि एक ढिक्का भएर अब अगाडि जानेमा कुनै पनि दुई मत नरहेको समेत उनले जिकिर गरेका छन्। अहिलेको अवस्थामा पार्टीभित्र विमति छ, त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ र त्यो सम्बोधन भइसकेपछि पार्टी एक ढिक्का हुन्छ, यसमा सबैलाई विश्वास दिलाउन चाहन्छु उनले भनेका छन्। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता सुदन किराँतीले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। नेता किराँतीले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रलोपासँग करिब 5 महिना लामो यात्रा टुङ्ग्याएको घोषणा गरेका छन् भने उनले यस यात्रामा मार्गदर्शन गर्ने नेताहरूलाई हाते मालो गर्ने सुवर्ण अवसर साथीहरू र कर्मचारीहरूप्रति धन्यवाद समेत व्यक्त गरेका छन्। पार्टीमा बिताएको 5 महिना अनुभवलाई अमूल्य सम्पत्तिको रूपमा आत्मसात गरेको उनले स्पष्ट समेत उल्लेख गरेका छन्। नेता किराँतीले सङ्गठनसँगको औपचारिक सम्बन्ध अन्त्य भए पनि आगामी दिनहरूमा आपसी सम्मान, सद्भाव र मित्रवत सम्बन्ध यथावत रहने समेत बताएका छन्। नेता किराँतीले जनसमुदायको भरोसा र शहीदको अधुरो सपनालाई मुटुमा बोकेर जस्तोसुकै परिस्थिति आए पनि देश र जनताको सेवा, समर्पण र समाज रूपान्तरको यात्राबाट पछाडि नहट्ने बाचा समेत गरेका छन्। उनले आफ्नो आगामी राजनीतिक बाटो सजिलो नभए पनि जनताको विश्वास र शहीदको बलिदानले देखाएको मार्गमा निरन्तरता अगाडि बढ्ने समेत दृढता व्यक्त गरेका छन्।